दर्शकवृन्द, एकैछिन यो भिडियो हेर्नुहोस् त। बाटो छेउमै एकजना बुढो बुवाले चाहिँ गिट्टी कुटिरहेको अवस्था देखिरहेका छौँ हामीले। 2080 रुकुम पश्चिममा गएको भूकम्पले चाहिँ उहाँको घर पनि तहस नहस बनाएको रहेछ र यति बेला उहाँले चाहिँ आफ्नो घर परिवारको निमित्त आफ्नो साँझ बिहानको छाक टार्नको लागि चाहिँ बाटो छेउमै बसेर ढुङ्गा बटुलेर चाहिँ यसरी चाहिँ गिट्टी कुटिरहनु भएको छ। र हामीले देख्न सक्छौँ कति सङ्घर्ष, कति दुःख, कति पीडा छ भन्ने कुराहरू हामीले प्रत्यक्ष देख्न सक्छौँ यो भिडियोमा दर्शक महानुभावहरू।
यो त जुन काम गर्ने मेसै पार्नु म घन हान्ने अलि अप्ठ्यारो लाग्छ, सफल हान्ने अप्ठ्यारो लाग्छ, हान्ने सफल छर्टिहाल्छ, घन हान्ने पनि छर्टिहाल्छ। अब ठुला बिरुवा हुन्छन्, हात फेरो पुग्दैन।
हजुर हजुर हजुर
त्यो 3 वर्ष 5 वर्षदेखि मात्र मैले दुःख पाउँदैछु, अझै पनि दुःख पाउँदैछु बाबु। मलाई खाने पुग्दैन, लाउने पुग्दैन। पहिलेदेखिबाट म दुःखमा आएको छु, दुःख गरेर आएको छु।
हजुर।
अनि यति हजुरहरूले हेरीफेरी गरिदिनु होला। अनि म पनि एउटा समस्याको भित्रको मान्छे हुँ। खाने पुग्दैन, लाउने पुग्दैन, जग्गा मेरो कम छ।
यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भिडियोलाई सक्दो सेयर गरिदिनु होला र केही सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा राखिएको फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब लागौँ विषयवस्तुतर्फ, भिडियोलाई पुरा हेर्नुहोला।
दर्शकवृन्द नमस्कार, रोयल मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई। रुकुम पश्चिम चिसापानीमा छौँ यति बेला। केही समय अगाडि यहाँ चाहिँ भूकम्पले केन्द्रबिन्दु बनाएको ठाउँ हो र यहाँ देख्न सक्नुहुन्छ वरपर पनि घरहरू सबै चाहिँ भत्किएको अवस्थामा छ भने चाहिँ यति बेला यही बाटोमा हिँडेर जाँदै गर्दाखेरि चाहिँ बुवा चाहिँ गिट्टी कुटेर चाहिँ बसिरहेको अवस्था देख्दाखेरि चाहिँ यसो कुराकानी गरौँ भनेर चाहिँ आएको। बुवा नमस्ते,
नमस्ते। हजुर,
सन्चै हुनुहुन्छ? बुवाको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो नाम पुण्य सार्की हो। पुण्य सार्की,
ए, कति वर्षको हुनुभयो अहिले?
3 कुम 60।
60। भनेपछि यो गिट्टी कुट्दै हुनुहुन्छ अनि यस्तो घाम लागिरहेको छ होइन, यस्तो घाममा पनि गिट्टी कुटिरहनु भएको छ अनि अरू काम पनि गर्न सकिन्थ्यो होला होइन?
अब के भने अरू काम अब ज्यान बुढीको पहिला पहिला त गऱ्यो बाबु, अलिअलि अर्कै ढुङ्गा फोर्ने यताउता गर्ने, ढुङ्गा साट्ने काम गऱ्यो।
हजुर
अब त्यस नसकिने भयो, अहिले अलि धुम पनि चल्छ अनि सास फुल्छ।
हजुर। यो
यो उसले धुइराले गर्दा केही चिसोले गर्दा यो निमिने आउँछ बाबु, चिसो हुन्छ।
ए घरमा कतिजना हुनुहुन्छ?
घरमा हामी 3जना छौँ, 3 मला होला छौँ, 4 मला होला हौँ।
3जना हुनुहुन्छ।
छोरीको बिहा भइगयो अनि छोरो छ साथमा, 2 बुढोबुढी।
अनि ए यो हातमा के भएको हजुरको?
ए पहिल्यै पोलिया बाबु, पहिले हजुर पहिल्यै पोलिया यो बचपनै, जस्तै 2-3 महिना 2 महिना छँदाखेरि पोलिया यो।
ओके, ओहो, यो हात पनि तपाईँको यस्तो भयो है। ओहो, यस्तो हात भएर पनि तपाईँ यस्तो काम गर्दै हुनुहुन्छ, भारी काम है। हजुर।
अनि अब त्यति बेला के भयो भने चाहिँ उ बेला औषधि पनि नपाइने, त्यहाँबाट अनि त्यो चुलोमा परेको थियो, अरू के यताउता गर्दैछन्।
ए,
अलि भएको थियो अरे एउटै माटो त्यो अपराधीले खा मट्टी तेल हालेपछि हुन्छ भन्ने छ र।
अब यहाँ चाहिँ भूकम्पले चाहिँ केन्द्रबिन्दु बनाएको ठाउँ हो होइन, यो ठाउँ एकदमै क्षति पुऱ्याएको थियो भूकम्पले चाहिँ होइन।
हजुर हजुर हजुर
तपाईँ पनि यही स्थानीय होइन, यहीँ हो तपाईँको घर होइन।
हजुर हजुर।
अनि तपाईँलाई चाहिँ तपाईँको घरमा चाहिँ कतिको क्षति पुऱ्यायो, के हो, के थियो, के छ अवस्था हजुरको?
क्षति पुगेको छ बाबु, क्षति पुर्याएको छ। अब ठाउँ ठाउँमा चरा पुगाएको छ, अनि चरा चरा पारिदिएको छ।
ए हजुर।
अनि अब त्यो बनाउने
त्यो भूकम्प आउने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी त्यही भित्रै थियौँ, भर्खर सुतेन, मृत्युने बेला त्यो भूकम्पको थाहा भयो। अनि त्यो हल्ला हुने रहेछ, हल्ला हुँदाखेरि पछि थाहा भयो, हल्ला हुँदाखेरि पछि थाहा भयो।
ए, कस्तो कस्तो के कसरी थाहा पाउनुभयो? हजुर हजुर
थाहा हुँदाखेरि त्यहाँ बाहिर निस्किनु खोज्यौँ, त्यो ढोका लक भएको छ, माथिको ढोका यस्तो लाउने ढोका हुन्छ बाबु, त्यो ढोका लक भएको छ।
हजुर। ओहो,
अब त्यो पछि बिउँदाखेरि चाहिँ अलि त बाहिर पार गर्ने बनाएन, अलि जबरजस्ती खिचेन, अलि त यस्तै कोट्टे गरेर बल्ल बल्ल बाहिर पार गरियो।
हजुर।
त्यहाँपछि जल्ना पनि पार गरियो। अनि त्यहाँबाट फेरि ओल्लोपट्टि त्यही एउटा भान्साकोठो बनाएको थिएँ, त्यही सुत्ने जस्तो हिसाब गरेको थिएँ।
ए, अनि को को हुनुहुन्थ्यो भूकम्पको आएको बेला चाहिँ?
पछि फेरि यहाँबाट भूकम्पको आयो बेला हामी बुढोबुढी मात्रै थियौँ माथि, बाबु यहाँ आइरहेको थियो, छोरो यी साथीहरू चाहिँ आएको थियो, हामी बुढोबुढी मात्रै थियौँ।
ए, अनि यस्तो काम गर्दै हुनुहुन्छ धुपमा पनि होइन, अरू काम पनि गर्न सक्नुहुन्थ्यो होला, हात पनि तपाईँको त्यस्तो रहेछ, औँलाहरू रहेनछ, सशक्त हुनुहुन्न रहेछ होइन।
हजुर। अरू काम त के, अरू काम के गर्ने र बाबु, अरू काम गर्न सकिन्न, घना हान्न सकिन्न।
अनि अब ढुङ्गो बोक्न सकिन्न, अब यही भएन अहिले
कति कमाउनुहुन्छ बुवा यो गिट्टी कुटेर महिनामा?
हुँदैन बाउ, केही हिसाब किताब केही गरिएन। अब जस्तै महिनामा त्यही अब जोड्ने भए त्यो महिनामा त्यही दुई कट्टा हुँदो, दुई गाडी महिनामा दुई गाडी हुँदा त्यही दुई गाडी पनि उधारो ल्याइदिन्छन्, कहिले 1000 दिन्छन्, कहिले 1500, कहिले 500, त्यो केही देखिन्न भाउ।
भन्नाले ए हजुर हजुर
त्यो ल्याएर 1000 ल्याएर खायो, अनि चाउल ल्यायो।
हजुर। यो 30 दिन नै यहीँ बसेर गिट्टी कुट्नुहुन्छ कि अथवा अन्य काम पनि गर्नुहुन्छ?
नै अन्य काम त्यही घर न त्यही यताउता अनि बारीतिर यता झाइजियो गर्ने
घर जीविका कसरी चलाइरहनु भएको छ त?
घर जीविका यहीले हो भाउ, चल्यो भने नचल्यो भने अब घरतिर खेतीपाती पनि धेरै हुँदैन, अब मल पनि नै है, मल पनि छैन, त्यही यहीले हो जीविका, भए पनि नभए पनि यहीले चलाउँछु।
हजुर। ए ए भनेपछि म यो गिट्टी कुटिसकेपछि चाहिँ एक ट्र्याक्टर बनाइसकेपछि तपाईँलाई चाहिँ 4000 दिन्छन्।
हजुर हजुर चार्जर दिने भए कोहीले अब त्यो फ्याट्टै फाल्ने दिँदैन लिँदैन, अब उधारो लिइदिन्छन्, उधारो ल्यायो भने चाहिँ कहिले 1000 दिन्छन्, कहिले 500, कोही बेला 1000, कोही बेला 500, त्यस्तै गर्ने नि।
उधारो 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 दिएपछि त कसरी चल्छ तपाईँको?
के गर्ने त नि, अब नल्याऊ भने झन् झन् बर्बाद हुने भइगयो, झन् हाम्रो काम पटक्कै नचल्ने भइगयो।
हजुर हजुर।
त्यही भएर लैजाऊ भन्ने भयो, लिन्छन्। अनि त्यहाँबाट कहिले 1000 कहिले 500 त्यस्तो गरेर काम चलायो।
होइन। अनि हजुरको घरको अवस्था कस्तो छ अहिले, के छ अहिलेको? भूकम्पले चाहिँ क्षति कतिको पुऱ्याएको छ?
क्षति अब धेरै अब जस्तै चरा चरा पारिदिएको छ, अब घर नबनाउने जस्तो स्थितिमा छ, अनि बनाउन नसकिने जस्तो चरा चरा पारिदिएको छ एकदम।
हजुर। पुरै पुरै भत्किया छ हजुरको? कस्तो मतलब दरार आएको छ?
हजुर यस्तो बार्नु फर्किएको छ, अझ डराएको छ, डराएको छ।
ए ए ए त्यही घरमा बस्नुहुन्छ अझ पनि?
हजुर त्यही घरमा हजुर फेरि टरा हालेको छ यतापट्टि।
टहरा हाल्नु भएको छ, त्यो भत्किएर दाब्छ कि भन्ने डरले अर्को छुट्टै टहरा पनि बनाउनु भएको छ घर सानो सानो गरेर।
हजुर टरा, हजुर त्यो डरले नि यता टरा हालेको छ। हजुर हजुर
अनि सरकारले तपाईँलाई कतिको के के हेऱ्यो, के के कुराहरू दियो अथवा त्यो समयमा हजुरहरूलाई कतिको सरकारले दियो नि हजुरलाई सहयोग?
सरकारले अब दिन त ठिक ठिक दिएको छ, अब पाल दियो सरकारले। अनि त्यहाँदेखि फेरि ओढ्ने पहिला सुरुमा त अनि पाल दिए, अनि त्यो बिछाउने मेटिसकेको थियो त्यो दिए, त्यहाँदेखि फेरि अलि त्यो चाउचाउ दिए, त्यहाँ फेरि अलि लास्ट जस्तो हामी जस्तोलाई 15,000 पनि मिल्यो।
के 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 दिएको थियो त्यति बेला चाहिँ? हजुर
अनि त्यहाँदेखि पछि फेरि अनि फेरि तिनी थाङ्ना थाल्यो, तिनी लुगा लत्ताहरू ओढ्ने ओछ्याउने पनि अलिअलि मिल्यो, त्यसो भयो।
हजुर। ए अनि हुन्छ नि, अब हजुरको घरमा बच्चाहरू पनि हुनुहुन्छ होला, कति वर्षको छोराछोरी हुनुहुन्छ हजुर?
हजुर छोरो भयो अहिले 65 साल हो जन्मिएको छोरो बाबु, 65 सालले कति भयो, 15-16 वर्ष हुन्छ, त्यही हुन्छ बाबु 65 सालको त।
ए भनेपछि हजुरको श्रीमती के गर्नुहुन्छ?
श्रीमती चाहिँ त्यही एउटा बाख्रो बनाइदिएको छ, एक दुईवटा बाख्रा, त्यही बाख्रालाई निकाल्छ चार्ने, अब परिवारको काम त्यता नि, अब यतातिर
हजुर हजुर। यो ठाउँमा गिटी कुट्ने हजुर मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
ए अरू पनि छन् अलिअलि फाटम फुटुङ अनि तलतिर पनि छन्,
ए भनेपछि यसबाट हजुरलाई जीविका चलाउनुको लागि अलिकति केही सहज चाहिँ भएको छ होइन?
अलिक समस्या छ बाबु।
सजिलो छ अलिकति, जे होस् खुसी हुनुहुन्छ यो काम गरेर।
अब के गर्ने त, खुसी भएन नभए के गर्ने अब, यो अब यो नगरौँ भने चाहिँ नि खाने क्या, अनि घरबाट उत्पादन हुन्न जग्गाबाट, अलिअलि केही भए अनि त्यही चरी मासु खाने, केही नास्ता खाने, अनि तिउन ताउन खाने, तेल नुन खाने, त्यही हुन्छ बाबु।
हजुर हजुर हजुर।
अनि अरू रासन पानी खाने त नि यहीले भयो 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 भयो।
ढुङ्गा चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि यति धेरै ढुङ्गा?
ढुङ्गा यो त्यहीँबाट कोट्याएको।
ए यता साइडबाट कोट्याएर चाहिँ निकालेर यहाँ ल्याएर कुट्नुहुन्छ।
हजुर कुट्ने
हात दुख्दैन तपाईँको?
दुख्छ बाबु, दुख्छ है हात चरा चरा भएन।
हो यहाँ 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 देखाउ त, देखाउनु त।
ए ए यो फाल्नु
अह दर्शक पनि यो देख्न सक्नुहुन्छ यहाँको हात
ए
प्रष्ट हातले बोलिरहेको छ, कतिको दुःख छ यो काममा।
ए
हेर्नुहोस् त, एउटा साँझ र बिहानको छाक टार्नको लागि आफ्नो घर परिवारको लागि चाहिँ कतिको एउटा घरको मेन गार्जनले चाहिँ बाउले चाहिँ बुवाले चाहिँ कतिको दुःख गरिरहनु भएको छ भन्ने चाहिँ हामीले यो भिडियोबाट प्रत्यक्ष देख्न सक्छौँ।
बाबुहरू हुनुहुन्छ, बाबुहरू हो
दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला कमेन्ट बक्समा गएर। हामीले स्क्रिनमा राखेका छौँ हाम्रो बुवालाई चाहिँ हजुरहरूले सहयोग गर्नुभएछ भने चाहिँ यो फेरि पनि यही ठाउँमा आएर सहयोग गर्नेछौँ बुवालाई। त्यो हजुरहरूले दिएको रकम बुवालाई चाहिँ हामीले सहयोग गर्नेछौँ। देख्न सक्नुहुन्छ कति दुःख छ एउटा हुन्छ नि घरमा भएको अगाडिको मेन गार्जन भनेको नै उहाँ हुनुहुँदो रहेछ। उहाँलाई कतिको गाह्रो छ भन्ने कुराहरू हामीले प्रत्यक्ष देख्न सक्छौँ। यो हातमा तपाईँको यो हात हो कि अथवा फलाम हो भन्ने हामीले चाहिँ त्यस्तो फिल गरेका छौँ कि हेर्नु न, फिल भइरहेको छ कि हेर्नु कति साह्रो हो तपाईँको है औँलाहरू।
हजुर हजुर यो हानि हानेन बाबु।
अर्को हात यस्तो छ है तपाईँको।
हजुर यो त झन् काम गर्ने मेसै पार्नु म। घन हान्ने अलि अप्ठ्यारो लाग्छ, सफल हान्ने अप्ठ्यारो लाग्छ, हान्ने सफल छर्ती जान्छ, घन हान्ने पनि छर्ती जान्छ। अब ठुला बिरुवा हुन्छन्, हात फेरो पुग्दैन।
हजुर, पुग्दैन है, गाह्रो रहेछ बुवा हजुरलाई त।
हजुर, सफल हान्ने भने नि फेरो पुग्दैन। अब यो झन् झन् एकपल्ट फेरि यहाँ लोट्या यो हड्डी बाँचेन, फेरि दुख्छ फेरि।
हजुर,
साह्रै समस्या छ। अब जान परिवार फाल्ने पनि गाह्रो भयो। अब के गर्ने, सहयोग गर्ने पनि छैन त्यस्तो भन्दा।
कसैले सहयोग गर्दैन हजुरले?
अब यहाँ माइती टोलमा हो आया, सहयोग गर्दैन, गर्दैन।
वडाबाट कसैले सहयोग गर्दैन हजुरलाई? यस्तो दुःख रहेछ।
आफूले पनि सहयोग गर्न सकिन्न, आफ्नो ज्यान बुढो भयो।
हजुर,
अनि अब जे भए पनि यस्तै होइन, गुजारा जसरी भए पनि चलाउने भयो के होइन। बाबु पनि यही हो छोरो।
ए हजुरको छोरा।
नमस्ते गर बाबु।
ए ठिक छ बुवा, हामी फेरि पनि आउनेछौँ यो ठाउँमा है, हजुरसँग फेरि पनि भेट गर्नेछौँ।
बाबुलाई नमस्कार। हजुर,
हाम्रो दर्शकबिनहरूले भिडियो हेरिसकेपछि चाहिँ तपाईँलाई सहयोग गर्नुभएछ भने यो सहयोग लिएर हामी फेरि पनि आउनेछौँ बुवा है।
गरिब होला बाबु, अब सहयोग अब हजुरलाई पनि धन्यवाद होला। हजुर, हुन्छ हुन्छ।
राम्रोसँग काम गर्नुहोला, आफ्नो ध्यान राख्नुहोला है।
हजुर, न त्यो पुण्य सागी हो।
के गर्ने गर्नै पर्छ, दुःख अब नगरेर हुँदैन होइन। अब यस्तो अवस्था छ भने तर त्यही पनि यस्तो सङ्घर्ष गरिराख्नु भएको छ होइन, यति दुःख गरिरहनु भएको छ घाममा चाहिँ, टन्टपुरे घाममा बसेर चाहिँ ढुङ्गा चाहिँ यसरी कुटिरहनु भएको छ।
फुलमा बाबु म बल्ले आएँ। ए के गर्ने बाबु, पहिल्यैबाट दुःख पाइयो, अझै पनि दुःख हुँदैछ।
यो दुःख देखेर चाहिँ हामी हिँड्दा हिँड्दै यो बाटोमा हिँड्दा हिँड्दै तपाईँको दुःख देखेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ रोक्यौँ।
अनि अब बाबु मैले ढाँट्या भएपछि यो छोराको कसम होला, पहिल्यैबाट म त्यो 3 वर्ष 5 वर्षदेखिबाट मैले दुःख पाउँदैछु, अझै पनि दुःख हुँदैछ बाबु।
हजुर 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 हजुर।
ए ढाँट्या भए यो बाबुको कसम ल, एकदम पहिल्यैबाट दुःख पाएको छु, अझै पनि दुःख हुनेछन्।
होइन होइन, हजुरको दुःख देखिसक्यौँ हामीले।
तर अलिकति पहिलाभन्दा अलिकति, पहिला त हामीले भारी पुग्ने, यहाँबाट डोल्पा पुर्याउने, अनि त्यति गरेर पनि पुगेन।
हजुर, ए भारी पनि बोक्नुहुन्थ्यो?
अझ तल सेवा नेपाल तल सिन्चुबाट यो सल्ली सिन्चु भन्छन् बाबु, त्यहाँबाट माथि डोल्पा पुर्याइयो भारी, त्यस्तो अप्ठ्यारो विकट बाटोमा।
हजुर। ओहो, तपाईँको सिन्चोबाट
हजुर, माथि डोल्पा पनि पुग्यौँ।
भारी बोकेर उहाँ डोल्पासम्म पुग्नुभयो है? कति दिनका पुग्नु?
कोही बेला 1600 रुपियाँ मात्रै दियो एउटा बोरी सिमेन्टको माथि डोल्पा। अनि 1600 मात्रै त भयो त्यो लगभग अहिले 15-16 वर्ष भयो बाबु।
ओहो,
अनि त्यसो हो। अनि त्यहाँदेखि फेरि भारी बोकेको बोके, भारी बोके बोके, त्यसले पनि पुगेन। अहिले त्यहाँदेखि फेरि त्यसले गर्दा अब तातो झन् बुढी हो हेर्ने बाबु, लगभग लाग्थ्यो बाबु 10-12 दिन लाग्थ्यो।
कति दिनमा पुऱ्याउनुहुन्थ्यो एउटा? 10-12 दिनमा एउटा सिमेन्टीको बोरा डोल्पा पुऱ्याउनुहुन्थ्यो।
हजुर हजुर, वहाँबाट आयो 5-6 दिन, 5-6 दिन यहाँ पुग्ने, अनि फेरि 5-6 दिन 2-3 दिन बस्ने, सुत्ने, अनि फेरि 5-6 दिन फेरि माथि लाग्थ्यो, बस्नु लाग्थ्यो। त्यस्तै भारी बोक्या बोके।
अन्तिमपल्ट दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, बनाउनु
क्यामेरामा हेरेर के भन्न चाहनुहुन्छ? भन्नु न, केही भन्नु न। दर्शकहरूलाई सहयोग गर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ हजुरले? भन्नुहोस्।
बोल्न जान्दिनँ।
होइन भन्नु, केही हुँदैन, जे भन्नु मन लाग्छ, सहयोग गरिदिनु होला यताउता भन्नु न।
अनि बाबु अब सरले मलाई, म पनि एउटा गरिबी स्थितिको मान्छे हुँ, मलाई खाने पुग्दैन, लाउने पुग्दैन। पहिलेदेखिबाट म दुःखमा आएको छु, दुःख गरेर आएको छु।
हजुर,
अनि यति हजुरहरूले हेरीफेरी गरिदिनु होला। अनि म पनि एउटा समस्याको भित्रको मान्छे हुँ, खाने पुग्दैन, लाउने पुग्दैन, जग्गा मेरो कम छ, अनि घर पनि छैन त्यस्तो। अनि अब रोज गिटी कुटी खान्छु, अनि यही गिटी कुटेर पनि मलाई पुग्दैन। अब कहिले उधारो लियो भने कहिले 500 कहिले 1000 कहिले दिन्छन्, मलाई यही नुमक पानी टार्ने मुनि गाह्रो पर्छ। अनि सहयोग गरिदिनु होला, अनि हजुरलाई म आग्रह गरिदिनु होला भन्ने म हजुरलाई आग्रह गर्दैछु। ल नमस्कार।
हस् त बुवा, अब फेरि पनि हामी अर्कोचोटि आउनेछौँ है भन्दै छुट्टिन्छौँ है।
हजुर हुन्छ, हजुर।